यो अङ्गमा काहीँ घाउ परेर तपाईले उपचार समयमा गर्नु भएन भने त्यही पीडा पर्न सुरु गर्छ। राधे राधे। त्यही हो पुनर्जन्म भनेको। यो पुनर्जन्म चाहिँ आफूले जन्म जन्मान्तरमा गरिएका सुकृत र दुष्कृत कर्मको आधारमा पुनर्जन्म हुन्छ। सन्तान चाहिँ वीर्य र यही मन्त्र दिए, यही मन्त्र दिए, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले प्रेमसँग ताली दिउँ त। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्ण।
म आसन अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अतिथिहरूको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का कार्यवाहक वडा पोखरेलज्यूलाई अनुरोध गर्दछु। त्यस्तै पत्रकार सुरज गुरुङ सञ्जाल खबरका पत्रकारलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सुरक्षाकर्मीका साथीहरूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। भए पनि टोल विकास समितिका सम्पूर्ण पदाधिकारीहरू, यस मन्दिर संरक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि म अनुरोध गर्दछु।
हामीले यो सामाजिक सद्भावलाई कायम गर्नुपर्दछ, चाहे अरू धर्मावलम्बीहरू भए तापनि हाम्रो त्यो सद्भाव, त्यो धार्मिक सहिष्णुता हामीले कायम राख्नुपर्दछ। जुन परम्परादेखि आजसम्म रहिरहेको छ त्यसलाई नै हाम्रो समाजलाई अझ अगाडि बढाउने मौका मिल्छ। म त्यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो धार्मिक गुरुहरूले पनि प्रवचन गर्दाखेरि अथवा पुराणहरू जे चाहिँ यहाँ वाचन गर्नुहुन्छ त्यसमा पनि कुनै पनि जातको प्रति अथवा चाहिँ व्यक्तिका प्रति, धर्मका प्रति घृणा फैलाउने त्यस्तो खालको प्रवचनहरू दिनुभएको पनि छैन, दिन पनि हुँदैन। किनकि हामी कुनै पनि धर्मावलम्बी भए पनि हामी सबै नेपाली हौँ। त्यसैले त्यसलाई चाहिँ नि हामीले सबैभन्दा ठुलो ख्याल गर्नुपर्छ। आजको यो धार्मिक पवित्र दिनमा म यति चाहिँ नि दिदीबहिनी दाजुभाइहरूको अगाडि म राख्न चाहन्छु।